सहरका विभिन्न स्थानहरू जहाँ मानिसहरूको बाक्लो उपस्थिति हुन्छ र मानिसहरूले सहज रूपमा देख्न सक्दछन्, त्यस्ता स्थानको छनौट गरी युवा युवती र प्रौढहरू प्लेकार्ड बोकेका मानिसहरू देखिन थालेको केही दिन भएको छ। नेपालका प्रमुख सहरहरू काठमाडौँ, विराटनगर, हेटौँडा, पोखरा, नारायणगढ, बुटवल, नेपालगञ्ज, सुर्खेत, धनगढी जस्ता सहरहरूका सार्वजनिक स्थानमा यसरी प्लेकार्ड लिएर बसेका मानिसहरू उल्लेख्य रूपमा देख्न सकिन्छ। विभिन्न महत्त्वपूर्ण विषयहरूसँग सम्बन्धित शब्दहरूको पछाडि सम्झौता नगरौँ भन्ने नाराहरू उल्लेख गरिएका बोर्डहरू लिएका मानिसहरूको उपस्थिति देखिएको छ। खास गरी अस्पतालको क्षेत्रमा स्वास्थ्यको सवालमा, धार्मिक स्थलहरूमा आस्थाको सवालमा, सडकका मुख्य चोकमा सडक अनुशासनको विषयमा, परिवारको खुसीको मामिलामा र फिटनेस, मनोरञ्जन र बचतको मामिलामा विभिन्न सन्देशमूलक नाराहरू प्लेकार्डमा उल्लेख गरिएका छन्। यसरी सार्वजनिक स्थानहरूमा सन्देशमूलक नाराको सहायताले मानिसहरूमा चेतना वृद्धि गराई विभिन्न विषयमा सचेत बनाउने यो कदम प्रभावकारी देखिएको छ। आफूहरूले कस्तो कुरामा सम्झौता गर्नुहुन्छ र कस्तो कुरामा सम्झौता गर्नु हुँदैन भन्ने कुराको बारेमा चेतनाको स्तर बढाई नेपाली समाजलाई केही परिवर्तन गर्न सकिन्छ भन्ने सन्देश दिन सफल भएको प्लेकार्ड बोकेका व्यक्तिहरूको विश्वास छ।